नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमहरू र ती घटनाक्रमहरूले समाज र देशमा निम्त्याएको विभिन्न किसिमका प्रभावहरू र साथसाथै तपाईको आफ्नो विचार र वर्तमान राजनीतिक, आर्थिक र सामाजिक घटनाप्रति यहाँहरूले देखाउन सक्ने, यहाँहरूले बुझाउन सक्ने आफ्ना अभिव्यक्तिहरू यावत प्रसङ्गहरू हामी उठाउँदै आएका छौँ र आज पनि त्यसलाई निरन्तरता दिनेछौँ। तपाईहरूले पनि आफ्नो विचार समसामयिक राजनीति होस्, आर्थिक होस् अथवा आफ्नो समाज टोलमा घटेका घटनाक्रम नै किन नहुन्, हामीलाई प्रत्यक्ष रूपमा स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गरेर संवाद गर्न सक्नुहुनेछ। तपाईको कुराकानी हामी सम्बन्धित निकायसम्म पुर्याउने र त्यसको समाधानका लागि पहल गर्ने प्रयास पनि गर्छौँ। साथसाथै तपाईका विचारहरू र राजनीतिदेखि आर्थिक र सामाजिक रूपमा महत्त्वपूर्ण प्रभाव पार्न सक्ने खालका हुन्छन् भन्ने हाम्रो विश्लेषण रहेको छ। दर्शकवृन्द, यसो बताइरहँदा अहिले पनि समसामयिक राजनीतिक घटनाक्रमबाटै आजको विषयवस्तु प्रारम्भ गरौँ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा हुनुहुन्छ। प्रधानमन्त्री सँगसँगै परराष्ट्र मन्त्री आर्जु राणा देउवा पनि यति बेला अमेरिकामा छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन गएका प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायतको टोली यति बेला विभिन्न भेटघाट र छलफलहरूमा व्यस्त रहेको छ। यसैबीच आज मात्रै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सम्बोधन गर्नुभएको छ र सम्बोधनका क्रममा विपिन जोशीको रिहाईका लागि विश्व समुदायसँग आर्जु राणा देउवाले आग्रह गरेको खबरहरू प्राप्त भइरहेका छन्। यसो हुँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली र आर्जु राणाले अमेरिकामा गर्ने भनिएको सम्बोधन स्थगित हुन पुगेको थियो र प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी भएका थिए। अमेरिकामा मात्रै होइन, प्रधानमन्त्री ओली विरुद्ध जापानमा समेत नाराबाजी भएको खबरहरू प्राप्त भएका छन्। प्रधानमन्त्री, परराष्ट्र मन्त्री विदेश भ्रमणमा रहेकै बेला प्रहरीको उच्च तहको भ्रमण पनि यति बेला विदेशमा छ। आइजिपी बसन्त कुँवर लगायतको टोली यति बेला विदेश भ्रमणमा रहेको छ। यता नेपालमा भने पक्राउको हंगामाले यति बेला चौतर्फी रूपमा चर्चा पाएको छ। खास गरी मेडिकल व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाई प्रहरी नियन्त्रणमा छन् र प्रहरीबाटै उनी वीर अस्पतालको शय्यामा उपचाररत थिए र उनलाई त्यहाँबाट केही बेर अघि मात्रै त्यहाँबाट डिस्चार्ज गरिएको छ र उनलाई पुनः हिरासतमा राखिएको खबरहरू प्राप्त भएका छन् भने अर्कोतर्फ काठमाडौँबाट पक्राउ गरेका गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशीलाई पनि यति बेला पोखराको अदालतमा सुनवाईको प्रक्रियाहरू चलिरहेको छ भनिएको छ र उनीले आफ्नो बयान दिने क्रममा विभिन्न तथ्य प्रमाणहरूका खुलासा गरेका भन्ने कुराहरू पनि बाहिर आएका छन्। यसैबीच दुर्गा प्रसाईको विरोध, दुर्गा प्रसाईलाई पक्राउ गरिएको विरोधमा माइती घरमा कालो टेप मुखमा बाँधेर विरोध प्रदर्शन गरिएको छ भने उता पोखरामा सहकारी पीडित र रासपा समर्थकहरूले फरक फरक रूपमा आफ्ना आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइरहेका छन्। यदिसम्म कि सहकारी पीडितहरूले जसरी छविलाई पक्राउ गरियो त्यसै गरी रविलाई पनि पक्राउ गरेर थप अनुसन्धान गरिनुपर्छ भन्ने मागहरू उनीहरूले राखिरहेका छन् भने अर्कोतर्फ रासपाका समर्थक र कार्यकर्ताहरूले सभापति रविमाथि पक्राउ गर्नुको कारण खोजिरहेका छन् र पक्राउ गरिनु हुँदैन र पक्राउ गरिए हामी थप आन्दोलनमा जाने भनेर उनीहरूले घोषणा गरिसकेका छन्। हुन त जसरी सभापति रवि लामिछानेले पार्टी कार्यालयबाटै आफ्ना नेता कार्यकर्ताहरूलाई जुन किसिमले तयारी अवस्थामा रहन निर्देशन दिएका थिए त्यो निर्देशन अनुरूप नै देशभरिका रासोपाका नेता कार्यकर्ताहरू एकमत भएर यसको विरोधमा उत्रिएका छन्। यद्यपि अहिलेसम्म सभापति रवि लामिछानेलाई कुनै किसिमको पक्राउको सङ्केत मिलेको छैन र पक्राउ गर्ने कुनै आधारहरू अहिलेसम्म न प्रहरीले बताउन सकेको छ न अदालतले नै उसलाई पक्राउ पुर्जी दिन सकेको छ। यद्यपि नेता कार्यकर्ताहरू भने आफ्नो सभापति रविलाई पक्राउ गरिने जुनसुकै बेला पनि उनी पक्राउ पर्न सक्छन् भन्ने त्रासमा देखिन्छन्। स्वयं सभापति रवि पनि त्रासमा देखिन्छन्। दर्शकवृन्द, यसो बताइरहँदा अझै रोचक कुरा के छ भने पोखरामा जसरी जोशीलाई बयानका क्रममा राखिएको छ र उनी बयानका क्रममा राख्दै गर्दा पूर्व रासोपाका सांसद समेत रहेका ढाकाकुमार श्रेष्ठ र जोशी एउटै जेलमा छन् र उनीहरूलाई एउटै हिरासत कक्षमा राखिएको छ र उनीहरूले हिरासत कक्षमा बस्दै गर्दा गरेको छलफललाई लिएर केही स्रोत र केही सूचनाहरू पनि बाहिरिएका छन्। खास गरी ढाकाकुमार श्रेष्ठ पार्टीगत भन्दा पनि उनी आफ्नो मेडिकल सञ्चालक रहेको र मेडिकलमा जुन अवैध रूपमा औषधि थियो त्यो अवैध रूपमा औषधि बिक्री वितरण गरेको उनको मेडिकलले भनेर उनलाई गोर्खाबाट प्रहरीले नियन्त्रणमा लिएको थियो र छविलाल जोशी र अहिले ढाकाकुमार एउटै जेलमा रहेको प्रहरी उच्च स्रोतले जनाएको छ र उनीहरूबीचको कुराकानीले केही डिस्टर्ब भएको र प्रहरीले अलि हल्का रूपमा अलि बिस्तारै बोल्न पनि आह्वान गरेका सम्मका कुराहरू पनि बाहिरिएका छन्। ढाकाकुमारले त यतिसम्म भनेका छन् कि हामीलाई यसरी फसाउने र सहकारीमा जुन किसिमले रवि लामिछानेको आरोप संसदीय छानबिन विशेष समितिले पुष्टि गरेको छ त्यो आधारमा रविलाई पनि पक्राउ गरेर यही जेलमा ल्याउने हो भने हामीहरू सँगै बस्थ्यौँ भन्ने सम्मका कुराहरू बाहिर आएको भन्ने कुराहरू प्रहरीका केही स्रोतहरूले अपुष्ट रूपमा हामीलाई समाचारहरू प्राप्त हुँदै गर्दा अर्कोतर्फ जोशीले भने आफूलाई फसाइएको, आफूलाई जीवी र रविले फसाएको र आफू निर्दोष रहेको र आफू देश छाडेर कुनै देशमा भाग्न नखोजेको, बरु आफ्नो राहदानी नै सरकारले राखोस् र आफूले बाहिरबाट अनुसन्धानको लागि आफू सहयोग गर्न तयार रहेको भन्ने सम्मका प्रारम्भिक बयानहरू यति बेला बाहिर आइरहेका छन्। यद्यपि प्रहरीले उनीमाथि म्याद थप गरेर अनुसन्धान गरिरहेको अवस्था छ। अर्कोतर्फ दुर्गा प्रसाई जो मेडिकल व्यवसायी र सामाजिक अभियन्ता पनि हुन्, उनी पक्राउ परिसँगै उनका समर्थकहरूले पनि काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूमा विरोध प्रदर्शन गरिरहेका खबरहरू प्राप्त भएका छन् भने केही ठाउँमा त सवारी साधनमाथि नै आगजनी गरेको खबरहरू पनि हिजो हामीलाई प्राप्त भएका थिए र आज माइतीघरमा उनका समर्थकहरूले मुखमा कालो टेप बाँधेर विरोध प्रदर्शन गरिरहेको अवस्था छ। यद्यपि दुर्गा प्रसाईलाई उपचारका लागि वीर अस्पतालमा राखिएको थियो र वीर अस्पतालमा राखिसकेपछि त्यहाँबाट उनी डिस्चार्ज भएको भन्ने कुरा छ र यति बेला उनी सिंहदरबार वृत्तमा दुर्गा प्रसाईलाई राखिएको भन्ने कुराहरू बाहिर आउँदै गर्दा बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। उनका छोराले दुर्गा प्रसाईलाई पक्राउ गरिनुको कारण के हो भनेर रिट दिएका थिए र त्यो रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको अवस्था पनि छ। दर्शकबिन, यी त भए पछिल्लो समय देखिएका यी घटनाक्रम र पक्राउ परेका व्यक्ति र उनीहरूले दिएका अभिव्यक्ति र समसामयिक घटनाक्रमका कुराकानी। अर्कोतर्फ हामीले सुरुमा पनि चर्चा गऱ्यौँ, प्रधानमन्त्री यति बेला अमेरिकामा छन्, उनी सँगसँगै परराष्ट्र मन्त्री आर्जु राणा देउबा लगायतको जम्बो टिम नै अमेरिकामा छ, जहाँ संयुक्त राष्ट्रसङ्घको सभामा उनीहरू भाग लिन पुगेका थिए र यसै क्रममा त्यहाँ प्रधानमन्त्री परराष्ट्र मन्त्रीले विभिन्न देशका प्रमुखहरूसँग भेटवार्ता गरेका खबरहरू पनि प्राप्त भएका थिए। खास गरी ओली र मोदी बीचको भेटवार्ता नै किन नहोस् अथवा अन्य देशका प्रमुखहरूसँग ओलीको भेटवार्ता नै किन नहोस्, यी प्रसङ्गहरू बाहिर आउँदै गर्दा परराष्ट्र मन्त्री आर्जु राणा देउबाले सम्बोधनका क्रममा इजरायल हमासको जुन आक्रमण भएको थियो र त्यहाँ बेपत्ता भएका विपिन जोशीको रिहाईका लागि विश्व समुदायसँग आग्रह गरेको खबरहरू पनि प्राप्त भएका थिए। दर्शकबिन, यसो बताइरहँदा श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले भने आफूले शैक्षिक योग्यता राजदूत हुनको लागि स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने, तर यद्यपि उनले अहिलेसम्म प्रमाण पेश नगरेपछि उनले आफै नाम फिर्ता लिन बाध्य भएका थिए। दर्शकबिन, यसरी पनि सहजै अनुमान गर्न सकिन्छ कि पहुँच र सत्ता र शक्तिको लागि नेपालमा जे पनि हुन्छ र उनले पनि प्रयास गरेका थिए। यद्यपि संसदीय छानबिन समितिले उनको सबै बयान लिइसकेपछि उनको शैक्षिक योग्यता लगायतका अन्य प्रमाणहरू जुटाउने क्रममा शैक्षिक योग्यता नपुगेको देखाएको थियो र उनी आफै लज्जित भएर आफ्नो नाम फिर्ता गर्न बाध्य भएका थिए। दर्शकबिन, अब प्रसङ्ग थोरै परिवर्तन गरौँ। अहिले यति बेला संविधान संशोधनको चर्चा चलिरहेको छ। खास गरी देशका सबैभन्दा ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता सहकार्यमा यति बेला सरकार चलिरहेको छ र सरकार बन्दै गर्दा सात बुँदे सहमति भएको थियो र त्यसको मुख्य बुँदामध्ये एउटा बुँदा संविधान संशोधन पनि थियो।
र संविधान संशोधनको कुरालाई दुई ठूला राजनीतिक दलले उठाइरहँदा यसमाथि विभिन्न संशय पैदा गर्ने शक्तिहरू अथवा दलहरू पनि छन्। विशेष गरी माओवादी केन्द्रले संविधान संशोधन केका लागि र कुन एजेन्डामा टेकेर कुन बुँदालाई संविधान संशोधन गर्न लागि यो आफूहरूलाई मान्य नहुने, त्यो कुराहरू प्रष्ट बाहिर नआउने गरी संविधान संशोधन गर्न आफूहरूले नदिने भनेर बताइरहेका छन् भने संविधान संशोधनको कथा हालेर यति बेला एमाले र काङ्ग्रेसले सत्ता टिकाउने एउटा माध्यम बनाएको भनेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो अभिव्यक्ति पनि दिएका छन्। सुनौ माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
यस खालको कार्यक्रम आयोजना गर्ने मित्रहरूलाई म यस अर्थमा पनि विशेष अपिल गर्न चाहन्छु कि परिस्थिति निकै जटिल छ, सहज छैन। हामीले सम्झौता गरेर बनाएको संविधान हो। यो संविधान शान्ति सम्झौताको अङ्ग पनि हो। हाम्रो विशेषता र हाम्रो विशिष्टतामा विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्ग मानिएको छ र अघिल्लो संविधानलाई पछिल्लो संविधानले पछ्याएको छ। त्यसकारण संविधान संशोधनसँग सम्बन्धित कुरालाई ख्याल गर्दा, यसबारे चर्चा परिचर्चा गर्दा शान्ति सम्झौताको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। सेना समायोजनको बारेमा, हिजोको हतियारको व्यवस्थापनको बारेमा र अहिले बाँकी रहेका सत्यनिरूपण तथा बेपत्ता आयोगसँग सम्बन्धित कामहरूको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। मेरो अब्जेक्सन कहाँनिर छ भने अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन दुई चार दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नु भएको थिएन। तपाईँहरू कसैले सुन्नु भएको छ? नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन, होइन। उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन। संविधान संशोधन एजेन्डा होइन, उहाँहरूको अर्कै एजेन्डा हो। मैले के भन्छु भने यदि उहाँहरूको संविधान संशोधन गर्नु थियो र यो संविधान शान्ति सम्झौताको पनि अङ्गको रूपमा रहेको छ, त्यसकारण शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता दल र त्यसको नेतासँग संविधान संशोधनबारे छलफल बहस गर्न हुँदैन थियो र सहमति गरौँ, यो विषय जान पर्यो, देशमा राजनीतिक स्थायित्वको लागि चाहियो भनेर दुई चार दिन अगाडि जति बेलासम्म म प्रधानमन्त्री नै थिएँ, प्रधानमन्त्रीसँग छलफल गर्न हुँदैन थियो त? छलफल गर्दा बिग्रिन्थ्यो र? उहाँहरू लुकाएर गर्नुभयो, लुकाउनु भयो र बडो अप्राकृतिक तरिकाले पार्टीलाई, आफ्नै पार्टीलाई पनि थाहा नदिइकन गर्नुभयो। उहाँहरूले जे गर्नुभयो त्यो पनि कैयौँ दिनसम्म नेपाली जनतासँग लुकाइराख्नुभयो। चारैतिरबाट के गरे हो तिमीहरूले भनेपछि एउटा भन्नुभयो, त्यो पनि हो कि होइन, हस्ताक्षर चाहिँ देखिए होइन।
दर्शकबिन, यहाँहरूले सुन्नुभयो पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति। उनले स्पष्ट भनेका छन्, आफ्नो नेतृत्वको सरकार ढाल्नुको उद्देश्य र वर्तमान दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता सहकार्य र त्यसभित्र रहेका केही रहस्यहरू जसले गर्दा आफूले संशय पैदा भएको र यी ठूला दलहरू देश जनताको लागि भन्दा पनि शक्ति र सत्ताका लागि एक भएको भनेर अभिव्यक्ति दिए। यसो भन्दै गर्दा उनै पुष्पकमल दाहाल प्रचण्डसँग राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसँग भेटवार्ता भएको छ। उनै प्रचण्ड हुन् जसले हिजो राप्रपा लगायत राज संस्था र हिन्दू राष्ट्रवादका कुरा उठाउनेहरू मण्डले हुन् भनेर अभिव्यक्ति दिने गर्थे र तिनै समूहसँग उनले भेटवार्ता गरेका छन्, जुन कुरा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पुष्टि गरेका छन्। उनले भनेका छन्, प्रचण्ड निवासमा पुगेर अध्यक्ष प्रचण्डसँग भेटवार्ता भयो र भेटवार्तामा समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल गरियो। विशेष गरी राज संस्था र हिन्दू राष्ट्र मुलुकको आवश्यकता रहेको र त्यो एजेन्डा आफूले प्रचण्डसँग उठाएको र यदि देशमा हिन्दू राष्ट्र र राज संस्था फर्काउन सकिएन भने मुलुक थप अस्थिरता र थप अराजकतातिर धकेलिने भनेर आफूले प्रचण्डलाई 7 बुदामा सहमति दिएको भनेर उनले अभिव्यक्ति दिएका छन्। यानि कि प्रचण्डसँगको भेटमा मिश्रले वर्तमान राजनीतिक अवस्था र राजनीतिक अवस्था मात्रै नभएर वर्तमान व्यवस्था र वर्तमान व्यवस्थाले उठाएका प्रश्नले गर्दा यो व्यवस्था थप अराजकतातर्फ जाने हुँदा राज संस्था र हिन्दू राष्ट्र सहित मुलुक बनाउनको लागि प्रचण्डसँग आग्रह गरेको र त्यो आग्रहमा प्रचण्ड अलि नरम भइदिएको भए हुन्थ्यो भन्ने सम्मका प्रस्तावहरू आफूले गरेको र देशमा विदेशी हस्तक्षेप चरम रूपमा बढेको भनेर आफूले कुरा राखेको भनेर रविन्द्र मिश्रले जानकारी गराएका छन्। र रविन्द्र मिश्रले यो भन्दै गर्दा हिजो मात्रै उनै रविन्द्र मिश्र र अध्यक्ष प्रचण्डबीच एउटै मञ्चमा सवाल जवाफ पनि चलेको थियो। जसरी रविन्द्र मिश्रले सत्ताबाट बाहिर पुगेपछि आफूहरूसँग सहकार्यका लागि प्रचण्डलाई आग्रह गरेका थिए र त्यो आग्रहलाई प्रचण्डले आश्वासनको रूपमा लिनुभएको त होइन, हामीलाई कमजोर रूपमा यहाँले प्रस्तुत गर्नु त भएको होइन भन्दै एक किसिमको व्यङ्ग्यात्मक रूपमा उनले प्रस्तुति दिएका थिए। र यसो भन्दै गर्दा रविन्द्र मिश्रले जुन अभिव्यक्ति दिएका थिए त्यो अभिव्यक्ति भने निकै रोचक थियो। रविन्द्र मिश्रले भनेका थिए, तपाईँ पनि सत्ताबाट बाहिरिनुभयो, हामी यो व्यवस्था विरोधी हौँ र हामीले राखेका केही मुद्दामा तपाईँहरू आउनुभयो भने सहकार्य गरौँला, जसका लागि वर्तमान व्यवस्था र अवस्था बदल्नु जरुरी छ, जसले देश विकास र प्रगतितर्फ उन्मुख हुँदैन, जसका लागि हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ भनेर एउटै मञ्चबाट रविन्द्र मिश्रले अभिव्यक्ति दिँदै गर्दा त्यसको प्रतिकार चाहिँ प्रचण्डले गरेका थिए। सुरुमा सुनौ राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको यो अभिव्यक्ति।
अहिले सङ्घीयता हामीले साँच्चीकै अधिकारहरू तल तलसम्म पुर्याउने भनेर भन्यौँ। पञ्चायत हुँदा भ्रष्टाचार अलिकति दरबारको वरिपरि सीमित थियो। बहुदल आएपछि त्यो सिंहदरबार र 14-75 जिल्लामा फैलियो र गणतन्त्र आएपछि अब त वडा वडामा पुगेको छ र बजेटको झन्डै लगभग 24% तपाईँको 24-25% यो संहितामा जान्छ, तल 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 गएको छ। र तल चाहिँ के भएको छ, 21 महिनामा 24वटा मुख्यमन्त्री भएको छ, 255 जना मन्त्री भएको छ। अब तपाईँको शिक्षाको स्थिति हेऱ्यौँ भने म अघि हाम्रो सुरेन्द्र पाण्डेज्यूसँग कुरा गरिरहेको थिएँ, गएको वर्ष नेपालमा जम्मा 2000 डाक्टर उत्पादन भए, गएको वर्ष नेपालबाट 2500 डाक्टर बाहिरिए। भोलि गएर उहाँहरू त दिल्ली पनि जानु होला, सिङ्गापुर पनि जानु होला, थाइल्यान्ड पनि जानु होला, तपाईँ र हाम्रा छोराछोरी कहाँ जाने, हामी कहाँ जाने उपचार गर्न? त्यसै गरी पढे लेखेका विद्यार्थीहरू 1,12,000को दरले तपाईँको नो अब्जेक्सन लेटर लिएर विदेश जाँदैछन्। अनि यो देश चलाइदिने कसले? भोलि नैतिक सङ्कट र तपाईँको ज्ञानको सङ्कटको यस्तो तल्लो तहमा पुगेका छौँ हामी कि अब यो देश सम्हाल्न गाह्रो हुन्छ। जतिसुकै सम्हाल्छौँ भने नि यो सम्हाल्न गाह्रो अवस्था छ दुईटा कारणले। एउटा अन्तर्राष्ट्रिय भूराजनीतिको कारण। अन्तर्राष्ट्रिय भूराजनीति अहिले चीन र भारतको जसरी उनीहरू सर्वशक्तिमान बन्दैछन् त्यसको कारणले गर्दा एसियातिर सिफ्ट भयो। आजसम्म जे जति कमजोरी भए राजनीतिक दलबाट, त्यसको अर्थ राजनीतिक दललाई न्यूनीकरण गरौँ भनेको होइन। यहाँ राजाबाट नि गल्ती भयो, राजनीतिक कर्मीबाट नि गल्ती भयो, जनताबाट पनि गल्ती भयो। राजनीतिक कर्मी बिग्रे भने, देशको संस्था बिग्रियो भने जनताले सुधार्न सक्छन्, जनतै बिग्रियो भने कसले सुधार्ने? यहाँ जेलबाट निस्किँदाखेरि, अपराधी भनेर निस्किँदाखेरि 100 किलोको माला लिएर पनि जाने, अनि ठग र फटालाई पनि होइन बचाउनु पर्छ भनेर हिँड्ने समाज त हामीले बनाइसक्यौँ नि। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुरा बिग्रिसकेको छ। यसलाई ट्र्याकमा ल्याउने अब समाधान के त भन्दा अब टालटुल नगरौँ, हाँगामा विषादी औषधि हालेर, पातमा विषादीको औषधि हालेर यो हुनेवाला छैन।
यो गर्न खोज्यौँ भने सङ्क कस्ट फ्यालेसी भन्छन्, इकोनोमिक्स पढेका यहाँ साथीहरू हुनुहुन्छ होला, उहाँ हाम्रो पूर्व अर्थमन्त्री नै हुनुहुन्छ। त्यो सङ्क कस्ट फ्यालेसी अथवा कङ्कर्ड फ्यालेसी भनेको के हो भने कुनै कुरामा हामी ठुलो प्यासन लगावका साथ लगानी गर्छौँ, गजबको प्रतिफल, राम्रो प्रतिफल आउँछ भनेर लगानी गर्छौँ। कङ्कर्ड विमान बनाउने बेला लगानी गरे जस्तै बेचकन लगानी गर्छौँ, तर लगानी गरेर अगाडि बढ्दै जाँदा हामीलाई के थाहा हुन्छ भने यसले प्रतिफल दिँदैन भन्ने थाहा हुन्छ। तर हामी त्यो स्वीकार गर्न किन चाहँदैनौँ भने हाम्रो अहम जोडिसकेको छ, हाम्रो लगानी जोडिसकेको छ, त्यस हुनाले हामी स्वीकार गर्न चाहँदैनौँ। यो समाज पोलिटिकल सङ्क कस्ट फ्यालेसीबाट गुज्रिरहेछ। धेरैलाई गल्ती भयो भन्ने थाहा भइसक्यो, तर हामी सुधार्न चाहँदैनौँ।
राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको अभिव्यक्ति उनले भनेका थिए, यही अवस्थाले देश सुध्रिनेवाला छैन। जुन किसिमले दलहरूले आफ्ना नेता कार्यकर्ता बचाउनको लागि अभिव्यक्ति दिने गर्छन्, जुन कि शैलीले देश अगाडि बढिरहेको छ, यो शैलीले पटक्कै जनताको भलो हुन्न। यस्तै यस्तै अभिव्यक्ति नेपाली काङ्ग्रेस जो सत्तामा छ त्यसका प्रभावशाली नेता शेखर कोइरालाले पनि राखेका छन्। उनले भनेका छन्, वर्तमान सत्ता र नेतृत्वप्रति त्यति धेरै आकर्षण भइहाल्नुपर्ने अवस्था छैन। देशको अवस्था भयावह छ। संविधान संशोधनको कुरा उठाएर बहस छेडिएको छ, तर केमा संविधान संशोधन गर्ने र कुन एजेन्डा उठाउनु पर्ने त्योमा दलहरू क्लियर हुन सकेका छैनन्। यानि कि नेपाली काङ्ग्रेस आफ्नै दल र नेकपा एमाले नै क्लियर छैन, जसका कारण थप संशय पैदा भएको छ भनेर उनले अभिव्यक्ति दिएका छन्। साथसाथै उनले भनेका छन्, दुर्गा प्रसाई लगायतका केही व्यक्तिहरू जसरी नियन्त्रणमा लिने प्रयास गरिएको छ, त्यो प्रयास किन र केका लागि, यसले सत्ता झन उन्मादको बाटोतर्फ लाग्दैछ भन्ने सङ्केतहरू पनि मिलेको भनेर शेखरले अभिव्यक्ति दिँदै गर्दा उनले संविधान संशोधन गर्नै नहुने भन्ने चाहिँ छैन, तर संशोधन गर्ने आधारहरू के हुन् र आधारहरू स्पष्ट नहुन्जेलसम्म त्यसले कस्तो असर गर्छ र केका लागि गर्ने र आम जनतालाई संशोधन गर्नुको कारणहरू के हुन् भनेर खुलाउन नसक्दासम्म यो स्याल हुइयाँ बाहिर फुकेर मात्रै केही हुँदैन भन्ने शैलीबाट उनले आफ्नो अभिव्यक्ति दिँदै गर्दा उनले आफ्नो उपसभापति धनराज गुरुङ र उनकी श्रीमतीले सहकारीमा रकम हिनामिना गरेको भए उनीहरूलाई पनि नियन्त्रणमा लिएर कारबाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर स्पष्ट रूपमा बोलेका छन्। आफ्नो पार्टीको, आफ्नो नेता, आफ्नो पक्षको भन्दैमा कसैलाई कानुनले छुटकारा नदिने र जसले अनियमितता, भ्रष्टाचार लगायतका काण्डहरू गरेका छन् तीलाई कानुनी दायरामा ल्याउनुपर्छ। जहाँ उपसभापति धनराज गुरुङ र उनकी श्रीमती पनि मुछिएको भन्ने कुराहरू छ सहकारी काण्डमा, त्यो सहकारी काण्डका लागि उनीलाई कानुनी कारबाहीका लागि, अनुसन्धानका लागि अनुसन्धानको दायरामा ल्याउनै पर्छ भनेर जसरी शेखर कोइरालाले अभिव्यक्ति दिएका छन्। साथै उनले वर्तमान सरकार निरङ्कुशतातर्फ अगाडि बढेको छ कि भनेर उनले संशय समेत पैदा गरेका छन् भने कुलमान र उपसभामुख इन्दिरा राणाको केसले पनि सरकार अधिनायकतिर गएको भन्ने जनताले अनुभूति गरेको हुँदा सरकार सजग रहनुपर्ने शेखरको भनाइ छ।
संविधानमा सुधारका कुराहरूलाई आयोग बनाइकन अगाडि बढाउने जुन भनेको छ हैन, त्यो कुरालाई छिटो अब सुरु गर्नु पर्यो। तर त्यसमा संविधानलाई गर्ने भनेको धेरै त्यसमा तोडमटोड गर्न चाहिँ हुँदैन, त्यसले फेरि त्यो पेन्डोरास बक्स खुल्छ भन्ने चिन्ता सबैलाई छ, हामीहरूलाई पनि छ, मलाई त झन् धेरै छ हो कि। एकदम मिनिमम त्यसमा चाहिँ नि के भने भोलि बहुमतको सरकार कसरी आउन सक्छ विदाउट डाइल्युटिङ, समावेशी समानुपातिक चरित्रलाई डाइल्युट नगरिकन ल्याउन सक्ने हिसाबले हामी जान सक्नुपर्छ। न्यायपालिकाका केही इस्युहरू छन् जो अहिले बारले पनि उठाइरहेको छ, त्यो इस्युहरूलाई पनि हामीहरूले गर्न सक्छौँ जस्तो लाग्छ मलाई। एउटा त निर्वाचन प्रणाली आइहाल्यो, मैले भन्न खोजेको होइन, एउटा निर्वाचन प्रणाली भयो, अर्को न्यायपालिकामा केही सुधारहरू ल्याउनु पर्ने हुन्छ।
त्यसलाई अझ क्लियर गरौँ।
न्यायपालिकामा जस्तो तपाईँको यो न्याय परिषदैको जुन ऊ छ नि बनोट संरचना, त्यसैलाई परिवर्तन गर्नुपर्ने आवश्यकता मैले देखेको छु है।
हजुर, संरचना बनाउँ। हजुर,
तेस्रो, तपाईँको संवैधानिक परिषदमा प्रधान न्यायाधीशको जरुरत किन पर्छ? पर्दैन त्यो, there is no need. यसरी हेर्नुभयो भने होइन, अरू पनि होलान्, तर यो चाहिँ नि मेजर कुराहरू भयो। अब यसमा अब धेरै पार्टीहरूले तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्लान्, कसैले यही सिस्टमबाट, तर नेपाल जस्तो देशमा मलाई लाग्छ पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमै हामी जानुपर्छ भन्ने मेरो मान्यता होइन। किन हुँदैन भने नि, प्रधान न्यायाधीशले त्यहाँ भाग खोज्ने जुन सिस्टम आयो हाम्रो देशमा, त्यसले न्यायपालिकालाई असर गरिरहेको छ, डाइरेक्टली असर गरिरहेको छ, गरेको छ नि त। तपाईँ हेर्नु न, अब नामहरू त किन लिने, सबैलाई थाहा नै छ, असर त गरिरहेको छ होइन। एउटा त्यो। अर्को तपाईँको न्याय परिषदमा बारको रिप्रेजेन्टेटिभ हुनुपर्छ। अब बारको रिप्रेजेन्टेटिभ पनि हुने, प्रधानमन्त्रीको रिप्रेजेन्टेटिभ पनि हुने, ल मिनिस्टर पनि हुने, अनि कसरी हुन्छ भन्नुहोस् त? घटाउनु पर्यो त्यो। प्रधानमन्त्रीको रिप्रेजेन्टेटिभ किन चाहियो? ल मिनिस्टर भएपछि त भइहाल्यो नि त। प्रधानमन्त्रीको रिप्रेजेन्टेटिभ किन चाहियो? ल मिनिस्टर त प्रधानमन्त्रीकै रिप्रेजेन्टेटिभ होइन, उत्तरदायी हुन्छ नि त, किन चाहियो? होइन, हामी मिक्स्डमा छौँ। अब यसमा धेरै टाइपको निर्वाचन प्रणालीहरू छ हगि। निर्वाचन प्रणालीलाई डाइल्युट, माने मैले अघि पनि भने, पटक पटक भनिरहेको छु, समावेशी समानुपातिक चरित्रलाई डाइल्युट नगरिकन अहिले 40% छ होइन, त्यो 40%ले कुनै पनि दलको बहुमत कहिले पनि आउन सक्दैन, कहिले पनि आउन सक्दैन। बहुमत आउने गरी बनाउनु पर्यो हामीले। समानुपातिकलाई पनि तपाईँको घटाइदिने, पर्सेन्टेज घटाइदिए हुन्छ एउटा, होइन, एकदम लो पर्सेन्टेज राख्ने। जस्तो महिलाको सिट 33% महिला त दिया छ नि त समानुपातिकमा, समावेशी समानुपातिकमा दिया छ नि, 33% महिलालाई लडाइदिने नि, प्रत्यक्षमा लडाइदिने, एक्सपर्ट्सहरूले गर्छन् नि त्यो कुरा त। तर हामीहरूले एज ए पोलिटिसियन्स हामीहरूले के हेर्ने हो भने भोलि बहुमत आउने गरी हामीहरूले बनाउँ सिस्टम चाहिने त्यस। तर जस्तो 33% महिला चाहियो, 14% दलितको सिट चाहियो, दलित दलितको बिचमा चुनाव हुन्छ नि, के भयो र त्यो त? कन्स्टिट्युन्सी त्यो ढङ्गको बनाए भइहाल्यो नि। होइन, मैले त्यसरी अहिले होमवर्क त्यसरी गरेको छैन होइन, एक्सपर्ट्सहरूले गर्ने कुरा हो नि यो त, यो त एक्सपर्ट्सहरूको काम हो। अब त्यसमा मैले डिटेल होमवर्क त त्यसरी गरेको छैन होइन, तर बेसिक मिनिमम चाहिँ नि बहुमत आउने गरी हुनु पर्यो। महिलाहरूको सिट रिजर्भ गरिदिन सकिन्छ, दलितहरूको सिट रिजर्भ गरिदिन सकिन्छ, जनजातिहरूको गरिदिन सकिन्छ। यही 275मा गर्ने हो नि, गर्न त बाहिरबाट सिट ल्याउनु त पर्दैन नि, एक्स्ट्रा सिट दिने होइन। अब यो सङ्घीयता चाहिने अब चाहिँदैन भन्ने कुरा मलाई चाहिँ नि आफूलाई लाग्छ सङ्घीयता चाहिन्छ नेपालको लागि कन्टेक्स्टमा हेऱ्यो भने। तर अहिले जसले सञ्चालन गरिरहनु भएको छ, राज्य सञ्चालन गर्ने नेतृत्वहरू भनौँ न, त्यो नेपाली कङ्ग्रेसको होस्, त्यो माओवादी होस्, त्यो एमाले होस्, यही तिनटैले नै गरिरहनु भएको छ। उहाँहरू नै अधिकार तल दिन खोजिरहनु भएको छैन। अगर अधिकार नदिने हो तल भने सङ्घीयता हटाइदिए हुन्छ। न त पुलिसको अधिकार दिएछ, न त कर्मचारीहरूलाई अधिकार दिएछ, दिया छैन नि त। 9 वर्ष भइसक्यो संविधान आएको, अनि अहिलेसम्म पनि अधिकार नदिने दिने हो भने अनि कसरी चल्छ त सङ्घीयता? होइन, म त चाहिन्छ भन्ने मान्छे, तर भन्दैछु म, होइन, दिनु पर्यो, अधिकार दिनु पर्यो तल। अधिकार चाहिने नदिने अनि चाहिन्छ भनेर मात्रै भएन नि, अधिकार नदिने भए हटाइदिए हुन्छ, नत्र त 9 वर्षदेखि त उहीँहरू हुनुहुन्छ त शासन। होइन, त्यो अब त्यो जनताले बुझ्नु पर्यो। अब सङ्घीयता चाहिन्छ भने चाहिने नयाँ मान्छेहरू आउनु पर्यो, नयाँ उसमा ल्याउनु पर्यो, नत्र त हुँदैन। नत्र अधिकारै नदिएको सङ्घीयता कसरी चल्छ? मैले त मुख्यमन्त्रीज्यूहरूसित कुरा गरेको छु, उहाँहरू के भन्नुहुन्छ भने अधिकार बिनाको सङ्घीयता कसरी चल्छ भनेर भन्दै हुनुहुन्छ उहाँहरू।
दर्शकबिन, यहाँहरूले सुन्नुभयो नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको अभिव्यक्ति। उनले स्पष्ट भनेका छन्, संविधान संशोधन आवश्यकता हो कि होइन, पहिलो चरणमा त्यसलाई निक्योल गर्नुपर्छ र दोस्रो चरणमा संविधान संशोधन गर्ने हो भनेदेखि संविधान संशोधनको एउटा आयोग बनाएर गर्न सकिने र अर्कोतर्फ संसदभित्र कमिटी बनाएर पनि गर्न सकिने भन्ने कुराहरू उनले स्पष्ट पारेका छन्। र यो प्रधान न्यायाधीशले भाग खोज्ने सिस्टम आएको, अन्य विभिन्न नियुक्तिहरूमा दलहरूले भाग बाँड्ने अवस्था आएको र जसले गर्दा न्यायपालिकामा प्रत्यक्ष प्रभाव परेको र अन्य क्षेत्रहरूमा पनि प्रत्यक्ष प्रभाव परेको उनले बताएका छन् भने सङ्घीयता कार्यान्वयनमा सङ्घले सबै हस्तक्षेप गर्ने र कार्यान्वयनका लागि अगाडि बढ्न खोज्दा यसको औचित्य के त? कि सङ्घीयताको मर्म अनुसार स्थानीय र प्रदेश तहलाई अधिकार सम्पन्न गराइनु पर्यो, नभए सङ्घीयताको नाममा सङ्घ र प्रदेश राख्नुको औचित्य के? यो माथि पनि शेखर कोइरालाले प्रश्न उठाएका छन्। यसो भन्दै गर्दा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले पनि संविधानभित्र देखिएका कमजोरीलाई संशोधन गर्ने भन्ने कुरा संविधान कार्यान्वयन हुन नसक्नुको उपजको हो भनेर उनले अभिव्यक्ति दिएका छन्। हुन त संविधानमै 10 वर्षमा यसलाई अवलोकन गर्न सकिने, यसभित्रका कुराहरूलाई छलफलमा ल्याउन सकिने र संशोधनको कुराहरू अगाडि बढाउन सकिने भनेर लेखिएको छ। यद्यपि अहिलेसम्म पूर्ण रूपमा संविधान कार्यान्वयनमै गएको अवस्था छैन र कार्यान्वयनमा नजानु नै संविधान संशोधनको बहसको रूपमा अगाडि आउनु हो भनेर उनले अभिव्यक्ति दिएका छन् भने उनले भनेका छन्, संविधान पुनरावलोकन गर्ने एउटा आधार भनेकै संविधानको पूर्ण रूपमा कार्यान्वयन नहुनु हो र यसले गर्दा समस्याहरू आइरहेका छन् र यसप्रति दलहरू निकै चनाखो बन्नुपर्ने र संविधान संशोधन गर्ने हो भने कुन कुन कुराहरूमा कुन कुन बुँदाहरूमा गर्ने हो त्यसलाई बलियोसँग टेकेर राष्ट्रिय सहमतिबाटै अगाडि बढ्न आवश्यक रहेको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको भनाइ छ। सुनौ उनको यो अभिव्यक्ति।
संविधानको पुनरावलोकन गर्न अथवा संशोधनको माहौल तयार गर्नको लागि कहीँ न कहीँ यसले सकारात्मक योगदान दिन्छ भन्ने पनि मलाई लाग्दछ। सकली कुरा के हो भने संविधान जतिसुकै राम्रो भयो भने पनि संविधान कार्यान्वयन भएन भने त्यो राम्रोको अर्थ हुँदैन। र कार्यान्वयनको चरणमा जहाँसम्म प्रश्न छ, सबैजसो वक्ता मान्यहरूले के भन्नुभयो भने यो कार्यान्वयन भएकै छैन वा अल्प कार्यान्वयन भएको छ। कार्यान्वयन नै नभइकन के समीक्षा गर्ने भन्ने दृष्टिकोण एउटा हुन सक्छ। तर 10 वर्ष हुँदाखेरिसम्म एउटा ऐन बनाउन नसक्ने, आधारभूत ऐनै बनाउन नसक्ने, जसको कारणले सङ्घीयताको कार्यान्वयन छेदविच्छेद हुन्छ भने अथवा यसको आधारभूत उद्देश्य हासिल हुनमा नै व्यवधानकारी हुन्छ भने मलाई लाग्छ कार्यान्वयन नहुनु आफै पनि संविधान पुनरावलोकनको एउटा आधार हो। संविधान किन कार्यान्वयन भएन भन्ने कुराको जवाब फेरि संविधानसँग सोध्ने कुरा भएन नि। संविधान कार्यान्वयन गर्ने माहौल खडा गर्नको लागि पनि यसका अवरोधहरू के हो भन्ने ठम्याउनको लागि पनि सायद संविधानको पुनरावलोकन गर्नुपर्छ, आवश्यकता अनुसार यो संशोधनको लागि बाटो प्रशस्त गर्नुपर्छ। संविधानमा कुन कुन कुरामा संशोधन गर्नुपर्छ भन्ने कुरा दलका नेताजीहरूले आफ्नो दृष्टिकोण आफ्नो चाहिँ दलको सन्दर्भमा प्रस्तुत गर्नुभएको छ। त्यति मात्र छैन, त्यसमा सम्बोधन गर्नुपर्ने अरू धेरै कुराहरू होला। म के कुरामा प्रश्न छु भने यो संविधान चान्चुने उपलब्धि होइन। यो संविधानले स्थापित गरेका जुन मूल्यहरू छन् त्यो अमूल्य छन्, त्यो मूल्यहरू चाहिँ संरक्षण गर्न लायकका छन्, तर ती मूल्यहरू रूपान्तर भइरहेको छैन। रूपान्तर नभएका मूल्य फेरि मूल्य हुन पनि हुन्छ। त्यसलाई मूल्यवान बनाइराख्नुको लागि किन कसरी यो चाहिँ मूल्यहरू चाहिँ रूपान्तरित भएन भनेर समीक्षा गर्नुपर्छ। त्यसको कारण प्रशासनिक हुनसक्छ, आर्थिक हुनसक्छ, संविधानका संरचनात्मक समस्याहरू हुनसक्छ, संविधानमा तय गरेका प्रक्रियात्मक समस्याहरू पनि हुनसक्छ। त्यस कारणले यो मूल्यहरूको जगेर्ना गर्नको लागि पनि संविधानमा पुनरावलोकन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
उनी थिए पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। अब यही संशोधनकै बहसको र चर्चाको कुरा छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि संविधान संशोधनको कुरा उठाउँदै गर्दा एजेन्डा र विषयवस्तु के के हुन्, यी कुराहरूलाई पहिला बहसको रूपमा ल्याइनुपर्छ, छलफलको रूपमा ल्याइनुपर्छ र सबैको समझदारी र सम्झौतामा मात्रै संविधान संशोधनको कुरा अगाडि राख्न सकिन्छ भनेर बताइरहेको छ। रासपाका प्रमुख सचेतक समेत रहेका सन्तोष परियारले त राजनीतिक अस्थिरताका नाममा यी दुई दलहरूले संविधान संशोधनको कुरा उठाएको, यद्यपि समावेशी समानुपातिकलाई हटाउने कुराहरू भने आफूहरूलाई स्वीकार्य नहुने बताएका छन्। दुई दल अथवा तीन दलका नाममा थ्रेसहोल्ड बढाउने कुराहरू पनि आफूलाई मान्य नहुने र साना दलहरूलाई निचोर्ने प्रवृत्ति अहिलेका ठुला दलहरूमा देखिएको भन्दै यो आफूहरूलाई मान्य नहुने बताएका छन्। यद्यपि छलफल गर्न र मुलुक र जनताका लागि संवाद, छलफल र संविधान संशोधनको कुराहरूमा भने एजेन्डागत रूपमा आफूहरू छलफलका लागि तयार रहेको रासपा प्रमुख सचेतक सन्तोष परियारको यो अभिव्यक्ति सुनौ।
आज राजनीतिक पार्टीहरू संविधान संशोधनको मुद्दालाई केन्द्रमा राखेर सरकार निर्माण गरेको भनेर भनिरहेका छन्। हामीलाई विश्वास त छैन, यद्यपि त्यसो हो भने पनि हामी तपाईँहरूसँग छौँ। तर त्यसका केही पूर्व शर्तहरू छन्। ती शर्तहरू के हुन् भने यदि साँच्चीकै नेपाली जनताले प्राप्त गरेको अधिकारलाई अझ परिष्कृत, अझ समृद्ध, अझ अगाडि लान गरिन्छ भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग छ। यदि साँच्चीकै नेपाली समाजलाई अझ समावेशी, संविधानको जुन मूल मर्ममध्येको एउटा समानुपातिक समावेशितालाई बढाउने तपाईँहरूको प्रतिबद्धता हो भने हामी भित्र रहेर बाहिर रहेर जहाँसुकै रहेर पनि तपाईँहरूको यो संशोधनको प्रयासमा हामी साथ दिनेछौँ। यदि साँच्चीकै नेपालको गणतन्त्रलाई बलियो बनाउने, नेपाली यो राज्य नेपाली जनताकै राज्य हो भन्ने स्थापित सङ्कथनलाई अझ बलियो बनाउने तपाईँहरूको प्रयास हो भने हामी तपाईँहरूसँग छौँ। तर जसरी बौद्धिक सर्कलमा, बौद्धिक समूहमा एउटा शङ्का, एउटा सन्देह छ, त्यसै गरी राजनीतिक अस्थिरताका नाउँमा समानुपातिक समावेशीलाई घटाउने अनि तपाईँहरूले चाहेको जस्तो दुई दल र तीन दलका नाउँमा थ्रेसहोल्ड बढाउने, नेपाली जनताको चाहना अनुरूपको पार्टीहरूलाई बन्देज गर्ने प्रयास गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो संशोधनलाई स्वीकार्दैन, कदाचित स्वीकार्दैन। राष्ट्र निर्माणका आफ्ना इतिहासहरू हुन्छन्। सामान्यतया एउटा इभोल्युसनरी थ्योरी, उद्विकासको सिद्धान्त, र अर्को रिभोल्युसनरी थ्योरी, क्रान्ति, त्यसको सिद्धान्तबाट राज्यहरू निर्माण हुन्छन्। यो राज्य निर्माण हुँदाखेरिका इतिहासका सबै घटना प्रतिघटनाहरूलाई हामी समुच्चयमा त्यसको सम्मानजनक विश्लेषण गर्न चाहन्छौँ। यहाँ भनिए जस्तो विगत केही सीमितहरूको भगाइमा भएको जस्तो सद्भावपूर्ण शान्त थिएन। म यहाँलाई निवेदन गर्न चाहन्छु, यो सद्भाव भन्ने शब्द पोलिटिकल साइन्समा सबैभन्दा डेन्जरस शब्द हो। त्यो मेजोरिटेरियन आइडिया हो, त्यो बहुमतको सद्भाव हो। कमजोरहरूले सही लिँदा, कमजोरहरूले चुप लागिरहँदा, कमजोरहरूले सहेर बसिरहँदा सद्भाव हुन्छ भने त्यस्तो सद्भाव हामीलाई चाहिएको छैन।
दर्शकबिन, संविधान संशोधनको बहस छेडिँदै गर्दा विभिन्न राजनीतिक दलले आफ्नो तरिकाले आफ्नो तवरले अभिव्यक्ति दिइरहेका छन्। यसो गर्दै गर्दा नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री एनपी साउदले पनि यस्तै किसिमको अभिव्यक्ति दिएका छन्। उनले तीन तहको सरकार निकै खर्चिलो भयो र संविधान संशोधन त्यही विषयमा टेकेर गर्नुपर्ने आवश्यकता छ भनेर उनले अभिव्यक्ति दिएका छन्। त्यसमा साधारण खर्च असाध्यै बढेको र यसलाई घटाउनको लागि जनप्रतिनिधिहरू र तीन तहका सरकार र त्यसको सङ्ख्यालाई पनि आधार मानेर अब छलफल गरिनुपर्ने र त्यो कुराहरू संविधान संशोधन मार्फत अगाडि बढाउनु पर्ने भनेर अभिव्यक्ति दिइरहेका छन्। अन्य नेताहरू, अन्य दलका प्रमुख शीर्ष तहका व्यक्तिहरूले पनि संविधान संशोधनको कुरा उठाउँदै गर्दा संविधानविदहरूले पनि संविधानभित्र रहेका केही क्षेत्रहरूलाई परिमार्जन गर्न आवश्यक रहेको, यद्यपि दलीय रूपमा सहमति जुट्न सक्यो भने जुन रूपमा संविधान संशोधन गर्न सकिन्छ त्यो सहज ढङ्गले गर्न सकिने भनेर अभिव्यक्ति दिइरहेका छन्। संविधान संशोधन आजको आवश्यकता हो अथवा दुई ठूला राजनीतिक दलको बाध्यता हो, यो प्रश्न पनि यति बेला उठिरहेको छ। जे होस्, संविधान संशोधन गर्दै गर्दा कुन कुन एजेन्डा र कुन विषयलाई संशोधनमा राख्न खोजिएको हो र गर्नुपर्ने कारणहरू के हो, यो भने वर्तमान सरकारले प्रश्न पार्नुपर्छ र त्यसपछि सबै दलहरूलाई मिलाएर मात्रै संविधान संशोधन गर्न सकियो भने त्यसलाई पुनः परिमार्जित गर्दै अगाडि बढ्नु पर्दैन र यसका बाछिटाहरूले देशलाई अस्थिरतातर्फ लैजाँदैन। हवस् त आजको न्युज टुडे यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। नमस्कार।